आजको कक्षामा उपस्थित सबै जनालाई मंगलमैत्री कामना गर्दै यो कक्षा सुरु गरौँ। देखेको अवस्थामा कक्षा गर्दाखेरि यस अभ्यासमा छवटा वाक्यहरू अनुवाद, सातवटा वाक्यहरू अनुवाद गरेका थियौँ। नेपालीबाट पालीमा अनुवाद गर्ने भागमा सातवटा वाक्यहरू अनुवाद गरेका थियौँ। आज आठौँ वाक्य अनुवाद गर्न बाँकी छ। हामी छलफल गर्दै गरौँ। आठौँ वाक्यमा चाहिँ नगर शोभिनीले आफूले जन्माएको छोरालाई नाङ्लोमा राखी धुलोमा फालेर आऊ भनी दासीलाई हराए रहेछ। हामी छलफल गर्दै गरौँ। कसैले पनि यो वाक्य अनुवाद गर्नुहुन्छ कि पालीमा अनुवाद गर्न कि यो वाक्य नगर शोभिनीले आफूले जन्माएको छोरालाई नाङ्लोमा राखी धुलोमा फालेर आऊ भनी दासीलाई हराए। नगर शोभिनीले भन्दाखेरि नगर शोभिनी, नगर शोभिनी आफूले भन्दाखेरि अत्तना, आफूले अत्तना जन्माएको भन्दाखेरि उत्पादिताङ, जन्माएको उत्पादिताङ छोरालाई पुत्ताङ नाङ्लोमा राखी, नाङ्लो भन्दाखेरि सुप्प भनेर भनिन्छ। नाङ्लोमा भन्दाखेरि सप्तमी एक वचनमा प्रयोग गर्नुपर्छ। त्यसैले सुप्पे भनेर, सुप्पे राखी भन्दाखेरि पूर्व क्रिया भयो, त्यसैले थपेत्वा, नाङ्लोमा सुप्पे राखी थपेत्वा धुलोमा, धुलो भन्ने नेपाली शब्दको पाली शब्द दुईटा छन्, एउटा धुली, अर्को चाहिँ शङ्कार भनेर भनिन्छ। शङ्कार, शङ्खार होइन, शङ्कार। त्यसैले शङ्कारे भनेर पनि राख्न सकिन्छ, धुलियाङ भनेर पनि राख्न सकिन्छ। शङ्कारे अथवा धुलियाङ फालेर भन्दाखेरि खिपित्वा पनि पूर्व क्रिया भयो। खिपित्वा औ आगच्छ, औ आगच्छ भनी भन्दाखेरि आगच्छाति, आगच्छ इति भनेर प्रयोग गर्नुपर्छ। यसरी आगच्छ इति भन्ने ठाउँमा आगच्छ र इ, आगच्छ भन्ने ठाउँमा अ र इति भन्ने ठाउँमा इ स्वर भएकोले त्यहाँ चाहिँ इति भन्ने स्वर अक्षर लोप गरिन्छ अथवा हटाइदिन्छ। त्यसपछि आगच्छ भन्ने शब्दमा आएको अलाई दीर्घ गरिन्छ। आगच्छाति, आगच्छाति, आगच्छ इति। दासीलाई दासिङ, दासीलाई भन्दाखेरि दासिङ अराए आना पेसी, अराए आना पेसी, यसरी अनुवाद गरेको। नगर शोभिनीले भन्दाखेरि नगर शोभिनी, नगर शोभिनी आफूले अत्तना, आफूले भन्दाखेरि त्यहाँ चाहिँ तृतीया विभक्तिमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले अत्त शब्दको अत्तना। जन्माएको उत्पादित, उत्पादित भन्ने शब्द हो। छोरालाई भन्दाखेरि द्वितीय एकवचनमा राख्नुपर्ने हुन्छ। उत्ताङ भनेर त्यही अनुसार विशेषण पदको रूपमा आएको उत्पादित भन्ने शब्द पनि पुत्ताङ भन्ने शब्द राखेको विभक्तिमा नै राख्नुपर्ने हुन्छ। दुवै द्वितीय विभक्ति एकवचन। उत्पादिताङ पुत्ताङ जन्माएको छोरालाई नाङ्लोमा सुप्पे सप्तमी एकवचनमा राख्नुपर्ने हुन्छ। नाङ्लोमा भन्दाखेरि त्यसैले सुप्प भन्ने शब्दको सप्तमी एकवचन सुप्पे हो। राखे भन्दाखेरि पूर्व क्रिया, त्यसैले थपेत्वा त्वा प्रत्यय प्रयोग गरेर हामी पालीमा पूर्व क्रिया प्रयोग गर्छौँ या थपेत्वा। धुलोमा भन्दाखेरि फेरि सप्तमी एकवचनमा नै प्रयोग गर्नुपर्ने। संकारे अथवा धुलियङ, धुली भन्ने शब्दको सप्तमी एकवचन धुलियङ। संकार भन्ने शब्दको सप्तमी एकवचन संकारे। फालेर फेरि पूर्व क्रिया आयो, त्यसपछि क्षिपित्वा औ भन्दाखेरि यो चाहिँ विधि क्रिया अथवा चाहिँ आज्ञा दिने क्रिया भयो। त्यसले आगच्छ, आगच्छ आज्ञा, आज्ञा दिने अर्थमा हामीले कुन विभाग क्रिया विभक्ति प्रत्यय प्रयोग विभक्ति क्रिया विभक्ति प्रयोग गर्छौँ? पञ्चमी क्रिया विभक्ति होइन, पञ्चमी। त्यसैले आगच्छ मध्यम पुरुष एकवचन आगच्छ। इति भनी भन्दाखेरि इति आगच्छाति इति लोप भएपछि आगच्छात छमा भएको दीर्घ हुन्छ। दासीलाई भन्दाखेरि द्वितीय एकवचन राख्नु पर्ने हुन्छ, दासी अराए आना पेशी चाहिँ प्रयोज्य क्रिया भयो। आना आना आप भन्ने प्रत्यय पनि जोडेर आना पेशी भन्ने चाहिँ यो वाक्य स्पष्ट भयो, बुझ्नुभयो सबैले, सुनिरहनु भएको छ तपाईँहरूले। त्यसो भए नवौं वाक्यमा जाउँ। शिवली स्थविरले पहिले जन्ममा एउटा सहरमा घेरा लगाउनु भई 7 वर्ष 7 महिनासम्म त्यहाँ मान्छेहरूलाई थुनेर राखेकोले आमाको गर्भ छुट्न नसकी धेरै दुःख भोग्नुभयो। अलि लामो वाक्य हो, हामी छलफल गर्दै गरौँ। कसैले पनि यो वाक्य पालीमा अनुवाद गर्न सकिन्छ कि? शिवली स्थविरले, शिवली भन्तेको नाम भयो शिवली स्थविरले थेरो, थेरो पहिले जन्ममा उपजातियाङ, उपजातियाङ, उप भनेको पहिले, जातीय जाति भनेको जन्म, जन्ममा भन्दाखेरि जातीय, एउटा सहरमा भन्दाखेरि एकाङ नगरङ, एउटा सहरमा एकाङ नगरङ घेरा लगाउनु भई, घेरा लगाउनु परिक्षिपित्वा, परिक्षिपित्वा 7 वर्ष 7 महिनासम्म, फेरि यहाँ चाहिँ 7 वर्ष 7 महिना दुईवटा शब्दहरू आएको, 7 वर्ष र 7 महिना। यसरी पालीमा दुईवटा शब्दहरू सङ्ख्याको शब्दहरू आएछ भने यसमा चाहिँ अधिक अथवा उत्तर भन्ने शब्दहरू प्रयोग गर्छ। 7 वर्ष 7 महिना भन्दाखेरि कसरी लेख्ने? सप्तमासाधिक सप्तवर्षाणि, सप्तमास अधिक सप्तवर्षाणि, सप्तमास अधिक सप्तवर्षाणि, अधिक भन्ने शब्द प्रयोग गर्छ, नत्र पनि उत्तर भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ। यहाँ चाहिँ अधिक भन्ने शब्द प्रयोग गर्छ। सप्तमास अधिक सप्तवर्षाणि, सप्तमासाधिक सप्तवर्षाणि गरेर सन्धि गर्दाखेरि हुन्छ। त्यहाँ मान्छेहरूलाई थुनेर तत्र मनुष्य, त्यहाँ भन्दाखेरि तत्र मनुष्य मान्छेहरू थुनेर राखेकोले भन्दाखेरि रुन्दी तत्ता राखेकोले भन्दाखेरि त्यहाँ चाहिँ रुन्दी तत्त, रुन्दी तत्त भन्ने शब्द प्रयोग गर्नुपर्छ। रुन्दी तत्ता, रुन्दी तत्ता हामीले यसरी अनुवाद गर्यौँ। आमाको गर्भ भन्दाखेरि मातु गब्बतो, आमाको गर्भ मातु गब्बतो छुट्न वियोजेतुं, छुट्न वियोजेतुं नसकी असक्वन्तो धेरै दुःख बहु दुःखं भोग्नुभयो बिन्दी, यसरी परिवर्तन अनुवाद गरेका छन्। फेरि र शिवली स्थविरले, शिवली थेरो, शिवली स्थविरले, शिवली थेरो पहिले जन्ममा, उपजातियं, उपजातियं एउटा सहरमा, एउटा भन्दाखेरि एकं, सहरमा भन्दाखेरि नगरं, एउटा सहरमा एकं नगरं घेरा लगाउनु भई, परिक्षिपित्वा घेरा लगाउनु भई, परिक्षिपित्वा यो पनि पूर्व क्रिया भयो। त्यसपछि यहाँ सम्म भन्ने अर्थ पनि आएको छैन, सम्म भन्ने शब्द पनि आएको छ। त्यसैले सम्म भन्नको लागि यहाँ चाहिँ याव भन्ने शब्द पालिमा प्रयोग हुन्छ, याव। त्यसैले यहाँ चाहिँ सबभन्दा अगाडि याव भन्ने शब्द प्रयोग, याव 7 वर्ष 7 महिना है। त्यहाँ चाहिँ पालीमा लिँदाखेरि महिना सब पहिले लिनुपर्छ वर्षभन्दा। त्यसैले 7 महिना सप्तमास, सप्तमास अधिक, त्यसपछि 7 वर्ष सप्तवर्षाणि सन्धि गर्दाखेरि सप्तमासाधिक, सप्तमास अधिक, सप्तमासाधिक, सप्तमासाधिक, त्यसपछि सप्तवर्षाणि 7 वर्ष भने सप्तवर्षाणि। त्यहाँ भन्दाखेरि तत्थ तत्र पनि भन्न सकिन्छ, तत्थ पनि भन्न सकिन्छ। तत्र मान्छेहरूलाई भन्दाखेरि मनुष्य, मान्छेहरूलाई मनुष्य थुनेर राखेकोले रुन्दी तत्त, रुन्दी तत्त भन्ने शब्द प्रयोग गर्दाखेरि थुनेर राखेको भन्ने अर्थ जनाउँछ। त्यसैले थुनेर राखेकोले भन्दाखेरि रुन्दी तत्त आमाको गर्भबाट, आमाको गर्भबाट भन्ने दुवै शब्द यहाँ पालीमा चाहिँ सन्धि गरेर समासको रूपमा मातु गब्बतो भनेर लेखेको, मातु गब्बतो, मातु गब्बतो। त्यसपछि छुट्न भन्दाखेरि वियोजेतु, छुट्न वियोजेतु, नसके भन्दाखेरि असक्वन्तो, असक्वन्तो धेरै दुःख, धेरै भनेको बहु, दुःखं दुःख भनेको दुःखं बहु दुःखं भोग्नु भयो, विन्दी अतीत कालको क्रियापद भयो, विन्दी अतीत कालको क्रियापद भयो, विन्दी यो चाहिँ अद्यतनी क्रियापद भयो। फेरि भनौँ, शिवली स्थविरले, शिवली थेरो पहिले जन्ममा उब्ब जातीय एउटा सहरमा एकाङ नगर, यहाँ सहरमा भने पनि यहाँ द्वितीय वचनमा राखेको छ, सप्तमी नभइकन एकाङ नगरं घेरा लगाउनु भई, परिक्षिपित्वा घेरा लगाउनु भई, परिक्षिपित्वा 7 वर्ष 7 महिनासम्म, सम्म भन्दाखेरि याव, त्यसपछि 7 वर्ष 7 महिना, सप्तमास अधिक, सबभन्दा पहिले महिना लिनुपर्ने भएको सप्तमास, सप्तमास अधिक सप्तवर्षाणि, सप्तमास अधिक सप्तवर्षाणि 7 वर्ष 7 महिनासम्म। त्यहाँ भन्दाखेरि तत्थ, त्यहाँ तत्थ मान्छेहरूलाई मनुष्य द्वितीय बहुवचनमा प्रयोग हुन्छ, मान्छेहरूलाई भने मनुष्य थुनेर राखेकोले भनेको रुन्दी तत्ता, थुनेर राखेकोले रुन्दी तत्ता आमाको गर्भ मातु गब्बतो छुट्न वियोजेतुं नसकी असक्वन्तो धेरै दुःख बहु दुःखं भोग्नुभयो विन्दी। यो पनि स्पष्ट भयो सबैजनालाई? सुनिराख्नु भएको हो, तपाईँहरूले बुझ्नुभयो।
बुझेँ भन्ते।
त्यसो भए हामी अर्को वाक्यमा जाउँ। 10 नम्बरको वाक्य, शङ्खपाल नागराजाले सिकारीहरूबाट समय लगेको तिनीहरूप्रति हुनुपर्ने, प्रति होइन तिनीहरूप्रति अनुकम्पाको कारणले आफू हिँड्न नसक्ने भएकोले शोक गरे रे, शोक गरे रे। शङ्खपाल नागराजाले सिकारीहरूबाट समय लगेको तिनीहरूप्रति अनुकम्पाको कारणले आफू हिँड्न नसक्ने भएकोले शोक गरे रे भन्ने बात। अनि हामी अनुवाद गरौँ। शङ्खपाल नाम हो नागराजको नाम, शङ्खपाल नागराजाले शङ्खपाल भुजगो, शङ्खपाल भुजगो शिकारीहरूबाट भन्दाखेरि लुब्धक भनेर भन्छ, व्याधो भनेर भनिन्छ, लुब्धक भनेर पनि भनिन्छ। लुब्धकेही अथवा व्याधेही भनेर भन्छ, शिकारीहरूबाट लुब्धकेही समय लगेको भन्दाखेरि गण्यतेषु, यहाँ चाहिँ तिनीहरूप्रति भन्ने शब्दको विशेषण पदको रूपमा आइरहेकोले यो पनि सप्तमीमा नै राख्नुपर्छ। गण्यतेषु तिनीहरूप्रति भन्दाखेरि तेषु, समय लगेको भन्दाखेरि गण्यतेषु, तिनीहरूप्रति भन्दाखेरि तेषु। अनुकम्पाको कारणले अनुकम्पाय, अनुकम्पाको कारणले भन्दाखेरि अनुकम्पाय आफू भन्दाखेरि अत्तनो, आफू अत्तनो हिँड्न नसक्ने भएकोले भन्दाखेरि हिँड्न नसक्ने भएकोले अगन्तत्तता, अगन्तत्तता हिँड्न नसक्ने भएकोले भन्दाखेरि अगन्तत्तता शोक गरेरे भन्दाखेरि यो चाहिँ हाम्रो आँखाले देखेको होइन, सुनेको भरमा हामीले निर्धारण गरेको, त्यसले चाहिँ परोक्षमा राख्नु सुसोच, शोक गरेरे भन्दाखेरि सुसोच। फेरि हेर्नु, शङ्खपाल नागराजा, शङ्खपाल भुजगो, शङ्खपाल भुजगो शिकारीहरूबाट लुब्धकेही, शिकारीहरूबाट लुब्धकेही समय समातेर भन्ने, समय लगेको, समातेर लगेको भन्ने, गण्यतेषु समय लगेको भन्दाखेरि गण्यतेषु तिनीहरूप्रति तेषु, तिनीहरूप्रति भन्ने शब्द सप्तमी प्रयोग विभक्तिमा प्रयोग गर्नुपर्ने भएकोले समय लगेको भन्ने शब्दको पालि अर्थ पनि सप्तमी विभक्तिमा नै प्रयोग गर्नुपर्छ। त्यसैले गण्यतेषु तेषु अनुकम्पाको कारणले अनुकम्पाय, अनुकम्पाको कारणले अनुकम्पाय आफू भन्दा अत्तनो हिँड्न नसक्ने भएकोले अगन्तत्तता हिँड्न नसक्ने भएकोले भन्ने सबै नेपाली शब्दहरू पालीमा भन्दाखेरि अगन्तत्तता, अगन्तत्तता शोक गरेरे भन्ने सुसोच, शोक गरेरे सुसोच, यो चाहिँ परोक्षमा रहेको विभक्ति क्रिया विभक्ति भयो सुसोच। फेरि भनौँ, शङ्खपाल नागराजाले शङ्खपाल भुजको शिकारीहरूबाट लुब्धकेही समय लगेको गण्यतेषु तिनीहरूप्रति तेषु अनुकम्पाको कारणले अनुकम्पाय आफू भन्दाखेरि अत्तनो हिँड्न नसक्ने भएकोले अगन्तत्तता शोक गरेरे सुसोच, शोक गरेरे। स्पष्ट भयो। त्यसो भए अर्को वाक्यमा जा, 11औं वाक्य, रक्सी खानेमा लागेकाहरू यस लोकमा नै धनहानि र दुःखमा पुगेका हुन्छन्। रक्सी खानेमा लाग्नेहरू, लागेकाहरू, रक्सी खाने भन्दाखेरि सुरापान, सुरापान लागेकाहरू अनुयुञ्जन्ता, अनुयुञ्जन्ता हामी अनुवाद गरेको वाक्य पनि अनुयुञ्जन्ता यस लोकमा, यस भन्दाखेरि इमस्मिन, यस भन्दाखेरि इमस्मिन लोकमा नै भन्दाखेरि लोके एव हुनु पर्यो, लोकमा नै भन्दाखेरि यहाँ चाहिँ हामीले तोकेर नै भएन, पालीमा तोकेर नै भन्ने शब्द चाहिँ एव भन्ने पाठ प्रयोग गरेको छ। लोके एव सन्धि हुँदाखेरि लोकेव ए चाहिँ लोप हुन्छ, त्यसपछि लोकेव, लोके एव भन्ने दुईटा शब्दहरू जोड्दाखेरि एव भन्ने शब्दमा भएको ए चाहिँ लोप हुन्छ अथवा हटाइदिन्छ। त्यसपछि लोकेव, इमस्मिन लोकेव लोकमा नै, धनहानि भन्दाखेरि धन परिहीन, धनहानि भन्दाखेरि धनहानिमा पुगेका भन्ने अर्थबाट धन परिहीन र दुःखमा पुगेका दुःख पत्ता र भन्ने अर्थ च भनेर नेपालमा प्रयोग गरेको। त्यसैले दुःख पत्ता च हुन्छन् भवन्ति। फेरि हामी भनौँ, रक्सी खानेमा सुरापानं लागेकाहरू अनुयुञ्जन्ता, लागेकाहरू अनुयुञ्जन्ता। यस लोकमा, यस भन्दाखेरि इमस्मिन, यस इमस्मिन लोकमा, लोके नै भन्दाखेरि एव, इमस्मिन लोके एव, तर चाहिँ लोके एव दुई शब्दहरू सन्धि हुँदाखेरि लोकेव भनेर प्रयोग गरिन्छ। ए भन्ने अक्षर लोप गरिन्छ। त्यो लोप गरेको भन्ने अर्थ चाहिँ जनाउनुको लागि यहाँ कोमा जस्तो एउटा अपस्टप कोमा राखिन्छ, लोकेव, लोकेव। त्यसैगरी धनहानि, धनपरिहीन, दुःखमा पुगेका, दुःखपत्ता र भन्ने अर्थ जनाउँछ। धनपरिहीन दुःखपत्ता च हुन्छन् भवन्ति। फेरि भनौँ, रक्सी खानेमा सुरापान लागेकाहरू अनुयुञ्जन्ता यस लोकमा, इमस्मिन यस लोकमा नै, इमस्मिन लोकेव धनहानि धनपरिहीन र भन्दाखेरि च, तर चाहिँ त्यो च भन्ने शब्द अन्तमा राख्नुपर्छ। दुःखमा पुगेका भन्ने शब्द पछि च राख्नु। दुःखमा पुगेका भन्दा दुःख पत्ता च हुन्छन् भवन्ति पनि बुझ्नुभयो। त्यसो भए 12औं वाक्यमा जाउँ। जो कुशल कर्म गर्नमा प्रमाद हुन्छ उनी अपायमा जन्म भई धेरै ठुलो दुःख भोग गर्नुपर्ने हुन्छ। जो कुशल कर्म गर्नमा प्रमाद हुन्छ, जो भन्दाखेरि यो, जो पालीमा जो, नेपालीमा जो भन्ने शब्द पाली अर्थ चाहिँ यो कुशल कर्म गर्नेमा, कुशल करने कर्म गर्नमा, कुशल करने अथवा पमादो भवति, पमज्जति पमादो भवति। उनी भन्दाखेरि सो अपायमा भन्दाखेरि निरयं, अपायमा निरयं जन्म भई उपजित्वा, जन्म भई उपजित्वा धेरै ठुलो, अति महानता, धेरै ठुलो भन्दाखेरि अति महानता, दुःख दुःखं भोग गर्नुपर्ने भन्दाखेरि विन्दितव्यो, भोग गर्नुपर्ने भन्दाखेरि विन्दितव्यो हुन्छ भन्दाखेरि भवति। फेरि भनौँ जो पाली, जो भन्ने नेपाली शब्दको पाली शब्द चाहिँ यो, जो यो कुशल कर्म गर्नमा भन्दाखेरि कुशल करने भनेर एउटै शब्दले चाहिँ अनुवाद गर्न सकिन्छ। कुशल करने अथवा कुशल कर्म करने भनेर पनि भन्न सकिन्छ, तर कुशल करने भन्दाखेरि पनि कुशल कर्म गर्ने भन्ने अर्थ नै जनाउँछ। त्यसैले सकेसम्म हामी संक्षेपमा प्रयोग गर्न सकिन्छ। हामीले कुशल कर्म करने भनेर पनि भन्न सकिन्छ, तर त्यसो नभनिकन कुशल करने भनेर पनि छोटकरीमा संक्षेपमा प्रयोग गर्न सकिन्छ। प्रमाद हुन्छ भन्दाखेरि पमज्जति भनेर पनि प्रयोग गर्न सकिन्छ, नत्र भने पमादो भवति भनेर पनि भन्न सकिन्छ। प्रमाद हुन्छ पमज्जति अथवा पमादो भवति। उनी भन्दाखेरि सो अपायमा भन्दाखेरि निरयाङ, अपायमा भन्दाखेरि निरयाङ जन्म भई यो पूर्व क्रिया हो। उपजित्वा जन्म भई भनेको उपजित्वा धेरै ठुलो, अति महानता, धेरै ठुलो भनेको अति महानता, दुःख दुःखं भोग गर्नुपर्ने विन्दितव्यो, भोग गर्नुपर्ने विन्दितव्यो हुन्छ भवति। फेरि भनौँ, जो भन्दाखेरि यो कुशल कर्म गर्नमा कुशल करने अथवा कुशल कर्म करने प्रमाद हुन्छ पमज्जति अथवा पमादो भवति। उनी भन्दाखेरि सो अपायमा निरयं जन्म भई उपजित्वा धेरै ठुलो अति महानतां दुःख दुःखं भोग गर्नुपर्ने विन्दितब्बो हुन्छ भवति। यसरी पालीमा अनुवाद गर्नुपर्छ। यो पनि बुझ्नुभयो, तपाईँहरूलाई स्पष्ट भयो। केही पनि बुझ्नु भएको छैन कि नत्र बुझ्नुभयो कि?
बुझ्यो भन्ते।
त्यसो भए राम्रो भयो। यति नै हो यो यस अभ्यासको नेपालीबाट पालीमा अनुवाद गर्ने भाग। अनि अर्को भागमा चाहिँ एउटा पाठ छ, त्यो चाहिँ उपसर्ग बारे। उपसर्गहरू, उपसर्ग भन्दाखेरि धातु अथवा नामको नजिक प्रयोग हुने पदहरू भनेर भन्न सकिन्छ। धातु अथवा नामको नजिक प्रयोग भएर त्यसमा चाहिँ त्यसले चाहिँ तीनवटा काम गर्छ। उपसर्गले तीनवटा काम, एउटा चाहिँ क्रिया, एउटा चाहिँ कहिलेकाहीँ ती पदको अर्थ फरक पार्दछ, अर्थ फरक पार्छ। एउटा कार्य चाहिँ अर्थ फरक पार्छ। अर्को चाहिँ कहिलेकाहीँ विरुद्धार्थ प्रकाश गर्ने अथवा विरुद्धार्थ ल्याउने, त्यो क्रियाको विरुद्ध अर्थ ल्याउने। एउटा चाहिँ अर्थ फरक पार्छ, अर्को चाहिँ विरुद्ध अर्थ ल्याउँछ र कहिलेकाहीँ सम्बन्धित पदको अर्थ नै स्थिर गर्छ। उपसर्ग क्रियाको अथवा संज्ञाको अगाडि प्रयोग भएर तीनवटा कार्यहरू गर्छन्। एउटा त्यस शब्दको अर्थ फरक पार्छ, एउटा त्यस शब्दको अर्थ फरक पार्छ। जस्तै उदाहरणको लागि हामी वद्धति भन्छ, वद्धति भनेको वृद्धि हुन्छ, अलि फरक पार्छ यसमा। संवद्धति भन्छ, वद्धति भन्ने क्रियामा सं भन्ने उपसर्ग प्रयोग गर्यो भने संवद्धति, संवद्धति भन्दाखेरि झनै वृद्धि हुन्छ, राम्रोसित वृद्धि हुन्छ भन्ने अर्थ। यसमा धेरै फरक भएन, अलिकति मात्रै फरक हुन्छ। तर कुनै कुनै बेला चाहिँ धेरै नै फरक हुन्छ, विरुद्ध अर्थ ल्याउँछ। जस्तै उदाहरणको लागि गच्छति भन्दाखेरि, गच्छति भन्ने शब्दको अर्थ जान्छ भनेको हो। आ भन्ने उपसर्ग गच्छतिमा प्रयोग भयो भने आगच्छति, आगच्छति भन्दाखेरि आउँछ हुन्छ। गच्छति भनेको जान्छ, आगच्छति भन्दाखेरि आउँछ, त्यसको विरुद्ध अर्थ। हरति भन्दाखेरि लैजान्छ, आहरति भन्दाखेरि ल्याउँछ। यसरी उपसर्ग प्रयोग भएर कहिलेकाहीँ विरुद्ध अर्थ पनि ल्याउँछ अथवा विरुद्ध अर्थ पनि प्रकाश गर्छ। अर्को कार्य चाहिँ सम्बन्धित पदको अर्थ नै स्थिर गर्छ, यसमा चाहिँ फरक हुँदैन। जस्तै उदाहरणको लागि विशति, विशति भन्दाखेरि भित्र पस्छ भन्ने, भित्र पस्छ भन्ने विशति, त्यसमा पविशति प भन्ने उपसर्ग प्रयोग गरे पनि खासै केही फरक हुँदैन। भित्र पस्छ भन्ने अर्थ नै आउँछ। पविशति, विशति, पविशति, त्यही अर्थ नै स्थिर गर्छ। विशति, पविशति। यसरी तीनवटा कार्यहरू उपसर्गले गर्छ। एउटा चाहिँ अर्थ अलिकति फरक पार्छ। उदाहरणको लागि वद्धति भन्दाखेरि वृद्धि हुन्छ भन्ने अर्थ जनाउँछ, त्यसमा सङ भन्ने उपसर्ग प्रयोग गर्यो भने संवद्धति भन्दाखेरि धेरै नै वृद्धि गर्छ, अलिकति फरक पार्छ। अर्को कार्य चाहिँ धेरै नै फरक पार्छ, त्यो शब्दको विरुद्ध अर्थ चाहिँ प्रकाश गर्छ। जसरी उदाहरणको लागि गच्छति भन्दाखेरि जान्छ भन्ने शब्द, गच्छति भन्ने शब्दको अर्थ जान्छ, आगच्छति, गच्छतिमा आ उपसर्ग प्रयोग भने आगच्छति भने आउँछ, जान्छ भन्ने क्रियाको विरुद्ध आउँछ भनेर यसरी अर्थ नै धेरै नै फरक पार्छ र विरुद्ध अर्थ ल्याउँछ। हरति भन्दाखेरि लैजान्छ, आहरति भन्दाखेरि ल्याउँछ। आ भन्ने उपसर्ग प्रयोग गर्दाखेरि यसको विरुद्ध अर्थ पायौँ। त्यस्तै पदको अर्थ नै त्यही पदको अर्थ नै स्थिर गर्छ। जस्तै विशति भन्ने क्रियाले क्रियाको अर्थ भित्र पस्छ भन्ने हो, त्यसमा प उपसर्ग प्रयोग गरेर पविशति भन्दाखेरि पनि यसको अर्थ भित्र पस्छ भन्ने। संस्कृतमा प्रविशति भनेको पालीमा पविशति, विशति, विशतिमा प उपसर्ग प्रयोग गर्यो भने त्यसमा खासै फरक हुँदैन। यसरी तीनवटा कार्यहरू गर्छन्। पालीमा यस प्रकारका उपसर्गहरू कतिवटा छन्? 20वटा। अति, अधि, अति, अधि, अनु, यी शब्द। अति, अधि, अनु, अभि, अप, अपि, अव, आ, उ, उप, दु, नि, नि, प, परा, पर, पति, वि, सङ, सु भनेर सबै उपसर्गहरू हुन्। यी उपसर्गहरू क्रियाको अगाडि अथवा नाम पदको अगाडि प्रयोग गरिन्छ। यसरी क्रियाको अगाडि अथवा नाम पदको अगाडि प्रयोग गर्दाखेरि यिनीहरूद्वारा हुने कार्य तीनवटा छन्। एउटा कार्य अर्थमा कुनै कुनै प्रकारको सानो फरक, अर्थ चाहिँ फरक पार्दछ, यसमा चाहिँ धेरै फरक हुँदैन, अलिकति मात्र। अर्को चाहिँ धेरै नै फरक हुन्छ, विरुद्ध अर्थ ल्याउँछ। अर्को चाहिँ त्यो शब्दले जनाउने अर्थ नै स्थिर गर्छ। यसरी तीनवटा कार्यहरू गर्छ उपसर्गद्वारा। हामी हेरौँ यसरी कसरी यी उपसर्गहरू प्रयोग हुने। एउटै धातुमा धेरै प्रकारका उपसर्गहरू मिल्यो भने, जोड्यो भने त्यसबाट धेरै नै अर्थहरू प्रकाश गर्ने स्वरूप पनि देख्न सकिन्छ। एउटै धातुमा फरक फरक प्रकारको उपसर्ग प्रयोग गर्यो भने त्यो एउटै धातु भए पनि फरक उपसर्ग प्रयोग गरेकोले अर्थ पनि धेरै फरक हो। जस्तै उदाहरणको लागि कमु भन्ने धातु, कमु भन्ने धातुमा अभि भन्ने उपसर्ग प्रयोग, अभिक्रमति भनेर चाहिँ क्रियापद बनियो। अभिक्रमति, त्यसको अर्थ अगाडि जान्छ भने, अभिक्रमति अगाडि जान्छ। कमु भन्ने धातुमा अभि भन्ने उपसर्ग प्रयोग गर्यो। त्यसै गरी कमु भन्ने त्यही धातुमा हामी अति भन्ने अर्कै उपसर्ग प्रयोग गर्छौँ, अति भन्ने उपसर्ग प्रयोग। त्यसपछि अतिक्रमति हुन्छ। अतिक्रमति भनेको अभिक्रमति भन्दा अर्कै अर्थ, नाघेर जान्छ। अभिक्रमति भन्दाखेरि अगाडि जान्छ, अतिक्रमति भन्दाखेरि नाघेर जान्छ। यसको अर्थ धेरै नै फरक। एउटै धातुमा भए पनि धेरै प्रकारका उपसर्गहरू प्रयोग गरेर भने अर्थहरू धेरै फरक हुन्छ। त्यसै गरी कमु भन्ने त्यही धातुमा अप भन्ने अर्कै उपसर्ग प्रयोग गर्दाखेरि अपक्कमति भयो। अपक्कमति, अपक्कमति भन्ने शब्द क्रियाको अर्थ घुमेर जान्छ, अर्कै अर्थ आउँछ। कमु भन्ने धातु एउटै हो तर उपसर्ग फरक। अपक्कमति भन्दाखेरि घुमेर जान्छ। फेरि कमु भन्ने त्यही धातुमा आ भन्ने उपसर्ग प्रयोग, त्यसपछि अक्रमति, अक्रमति भन्ने कुल्चिएर जान्छ भन्ने अर्थ, त्यो अर्कै अर्थ आयो। त्यसै गरी कमु भन्ने त्यही धातुमा प भन्ने अर्कै एउटा उपसर्ग प्रयोग गर्यो भने पक्कमति हुन्छ। पक्कमति भनेको फर्कन्छ, यसमा चाहिँ अर्थ पनि धेरै फरक भयो है। त्यसै गरी कमु भन्ने एउटै त्यही धातुमा नि भन्ने अर्कै उपसर्ग प्रयोग गर्यो भने निखमति, निखमति भन्ने शब्दको अर्थ बाहिर जान्छ, बाहिर जान्छ। त्यसै गरी कमु भन्ने त्यही धातुमा अर्को उपसर्ग उप भन्ने उपसर्ग प्रयोग गर्यो भने उपक्रमति, उपक्रमति भनेको उपक्रम गर्छ अथवा उत्साह गर्छ भनेको त्यो अर्थ धेरै फरक, त्यो अर्थ चाहिँ अर्कै अर्थ भयो, त्यसमा पनि धेरै फरक अर्थ पायो। त्यसै गरी एउटै त्यो खमु भन्ने धातुमा स भन्ने उपसर्ग प्रयोग भने सङ्कमति, सङ, सङ भन्ने उपसर्ग, सङ भन्ने उपसर्ग प्रयोग भने सङ्कमति, ठाउँ ठाउँमा जान्छ भन्ने अर्थ, त्यो पनि धेरै नै फरक भयो अन्य अर्थहरूभन्दा। त्यसै गरी खमु भन्ने धातुमा परा भन्ने अर्कै उपसर्ग प्रयोग गर्यो भने पराक्रमति भनेर क्रिया भनिन्छ। त्यसको अर्थ चाहिँ उत्साह वा वीर्य गर्छ भन्ने, त्यसमा पनि अर्कै अर्थ आयो। त्यसै गरी कमु भन्ने एउटै धातुमा अनु भन्ने यो उपसर्ग प्रयोग गर्दाखेरि अनुक्रमति, त्यसको पछि पछि जान्छ। यसरी शब्द यो विभिन्न प्रकारका उपसर्गहरू एउटै धातुमा प्रयोग गर्यो भने विभिन्न प्रकारका अर्थहरू आउँछ, एउटै अर्थ हुँदैन। त्यसैले उपसर्ग प्रयोग अत्यन्तै महत्त्वपूर्ण धेरै प्रकारको अर्थ प्रकाश पार्नको लागि। तर कुनै कुनै उपसर्गहरूको एउटै अर्थ, एउटा उपसर्गको एउटा अर्थ हुन सक्ने अवस्था छन्। जस्तै एउटा एउटा उपसर्गले अलग अलग अर्थ पनि प्रकट गर्न सकिन्छ। हामीले यहाँ दिइराखेको तपाईँहरूसँग पनि किताब छ भने किताबमै यो छ, 10 कक्षाको, यसमा चाहिँ यसरी उल्लेख भएको छ। आ भन्ने उपसर्ग धेरै जसो नजिक भन्ने अर्थमा लाग्छ। आ भन्दाखेरि नजिक, त्यसैले आ कड्डते भन्दाखेरि, आ कड्डते भन्दाखेरि नजिकै तानी राख। आ कड, आ भन्ने उपसर्ग खड धातुमा प्रयोग गर्दाखेरि आ कड्डती। त्यसै गरी किर भन्ने धातुमा आ प्रयोग, आ किरती, त्यहाँ छ्याल बछ्याल भयो, आ किरती छताछुल्लो भयो, आ किरती। त्यसै गरी आसन्न, यो एउटा नाम तीत पालिका कृदन्त पद हो। आसन्न भन्दाखेरि नजिकै रहेको। त्यसै गरी आगच्छति भन्दाखेरि आउँछ भन्ने अर्थ आयो। त्यसपछि अति भन्ने उपसर्ग धेरै जसो धेरै भन्ने अर्थमा प्रयोग हुन्छ, धेरै अधिक भन्ने अर्थ। कमु भन्ने पहिले पनि यो हामी प्रयोग गऱ्यौँ। कमु भन्ने धातुमा अति भन्ने उपसर्ग प्रयोग गर्यौँ। अतिक्रमति, त्यसको अर्थ नाघेर जान्छ, बढी भएर नाघेर जान्छ। अति उच्ची भन्दाखेरि अधिक वर्षा, धेरै वर्षा भन्ने अर्थ, अति उच्ची। त्यसै गरी रोचते भन्ने क्रियाको अर्थ उज्यालो हुन्छ भनेको, अति रोचते भन्ने धेरै उज्यालो, अति रोचते धेरै उज्यालो हुन्छ। छत्र भन्ने शब्दको अर्थ छाता अथवा छत्र हो। अति उपसर्ग जोडियो अति छत्र, विशेष छत्र। छत्र भनेको यहाँ चाहिँ क्रियापद नामपद, नामपदमा नामपदको अगाडि पनि उपसर्ग प्रयोग गरिन्छ। त्यसै गरी अति भारी भने धेरै नै गरौँ, धेरै गरौँ, यसरी अति भन्ने उपसर्ग धेरै अधिक भन्ने अर्थमा प्रयोग हुन्छ। त्यसै गरी अधि भन्दाखेरि प्रधान, प्रमुख भन्ने अर्थ पनि आउँछ। अधिपति, पति भन्ने शब्दमा अधि भन्ने उपसर्ग प्रयोग गरियो भने अधिपति, त्यसको अर्थ स्वामी अथवा प्रमुख, प्रधान। त्यसै गरी वसति भन्ने क्रियापदको अगाडि अधि उपसर्ग प्रयोग गर्दाखेरि त्यसको अर्थ वास गर्छ, अधिवसति वास गर्छ। यी उपसर्गसँग अथवा अधि भन्ने उपसर्गसँग सप्तमी विभक्ति प्रयोग नभई यहाँ चाहिँ कर्म विभक्ति अथवा द्वितीय विभक्ति प्रयोग हुन्छ। अधि भन्ने उपसर्ग प्रयोग भयो भने त्यहाँ सप्तमी अर्थ जनाउनु पर्ने ठाउँमा पनि सप्तमी विभक्ति प्रयोग नभइकन कर्म विभक्ति र द्वितीय विभक्ति प्रयोग गरिन्छ। कर्म विभक्ति भनेको द्वितीय विभक्ति प्रयोग गरिन्छ। अधिगच्छति भने अवबोध गर्छ, अधिगच्छति अवबोध गच्छति भन्ने शब्द जान्छ भनेको अधि भन्ने उपसर्ग प्रयोग गरे पनि अधिगच्छति बुझ्छ अथवा अवबोध गर्छ। त्यसै गरी अधिष्ठान स्थिर चित्त, स्थिर विचार भन्ने अर्थ जनाउँछ। त्यसै गरी अर्को उपसर्ग अनु, अनु भन्ने उपसर्गको अर्थ चाहिँ पछि पछि भन्ने अर्थ लाग्छ, पछि। त्यसैले अनुगच्छति गमु भन्ने धातुमा अनु उपसर्ग प्रयोग गर्यो भने अनुगच्छति, अनुगच्छति भने पछि पछि लाग्छ, अनुगच्छति पछि पछि लाग्छ। त्यसै गरी अनुवास, अनुवासङ, अस भन्ने नाम पद भयो, अनुवासङ वर्षै पछि भन्यो, अनुवासङ त्यस पछाडिको वर्ष, त्यस पछाडिको वर्ष भने वर्षै पछि अनुवासङ। अनुघरङ भने घरै पछि, अनुघरङ घरै पछि। अनुविताकेति भने पछि पछि कल्पना गर्छ, अनुविताकेति पछि पछि कल्पना गर्छ। अनुक्रम भन्दाखेरि समयमै अथवा क्रमैसँग। फेरि अर्को उपसर्ग छ अभि, अभि भन्दाखेरि त्यसको अगाडि भन्ने, विशिष्ट भन्ने अर्थ चाहिँ जनाउँछ।
अभिमुख भन्दाखेरि अगाडि भएको, अभिमुख अगाडि भएको, मुखको अगाडि, अभिमुख अगाडि भएको। अभिधम्म भन्दाखेरि विशिष्ट धर्म, धर्म धम्म भन्दाखेरि धर्म, अभिधम्म भन्दाखेरि विशिष्ट धर्म। त्यसै गरी अभिवादेति, वादेति भन्ने क्रियापदको अगाडि अभि भन्ने उपसर्ग प्रयोग गर्दाखेरि वन्दना गर्छ, अभिवादेति। रूप भन्ने नामपदको अगाडि अभि भन्ने उपसर्ग प्रयोग गर्ने, अभिरूप राम्रो रूप भएको, अभिरूप राम्रो रूप भएको। रमति धातुका अगाडि अभि, अभिरमति रमाइलो मान्नु, अभिरमति रमाइलो मान्नु। त्यसै गरी अप भन्ने उपसर्गको अर्थ हटाउनु अथवा तल झर्नु भन्ने अर्थ सामान्य रूपमा हुन्छ। यसले अप भन्ने उपसर्ग गच्छति भन्ने क्रियापदसँग जोड्यो भने अपगच्छति भने हटेर जान्छ, अपगच्छति हटेर जान्छ। त्यसै गरी अपचिति भन्दाखेरि त्यहाँ गौरव, अपचिति गौरव। त्यसै गरी अपराध, राध भन्ने शब्द अपराध कुनै पनि प्रकारको गल्ती अथवा अपराध, तल झर्ने अथवा गुणबाट तल झर्ने कार्य अपराध। अपराध। अपचिनाति भन्दाखेरि उठाइ खसाउनु, चिनाति भन्ने क्रियापदको अगाडि अप, चिनाति भन्दाखेरि जम्मा गर्छ, अपचिनाति भन्दाखेरि फुटाइ खसाउनु। त्यसै गरी अपकार भन्दाखेरि हानि गर्नु, उपकारको विरुद्ध शब्द चाहिँ अपकार, अपकार गर्छ भन्दाखेरि विरुद्ध क्रिया गर्नु अथवा हानि गर्नु भन्ने अर्थ आउँछ। त्यसै गरी अव भन्ने निपात उपसर्ग, अव भन्ने उपसर्गको अर्थ चाहिँ यसरी यसमा पनि अलि छुट्याउने, तल झर्ने भन्ने अर्थ पनि आउँछ। अवसित भन्दाखेरि छरेर राखेको अथवा बिसाउनु, अवसित बिसाउनु। जानाति भन्ने क्रियापदमा अवजानाति भन्दाखेरि यहाँ अपमान गर्नु भन्ने, अवजानाति अपमान गर्नु। कुनै कुनै ठाउँमा अवको सट्टा ओ पनि प्रयोग हुने ठाउँ छ। यहाँ होइन, यहाँ अवहरति भन्ने ठाउँमा चाहिँ छुट्याइ लग्यो अथवा चोर्छ भन्ने अर्थ आयो। अवसिद्ध भन्ने ठाउँमा पनि अव नै छ बाँकी भएको, तर अब नमति भन्ने ठाउँमा अवको सट्टा ओ आयो, त्यसपछि ओ नमति, अब नमति ओ नमति। मूल शब्द चाहिँ अव हो, तर चाहिँ यहाँ ओ भनेर यसको सट्टा अथवा चाहिँ आदेश भयो। ओ नमति भनेको निहुरिएर बस्छ। अब मुञ्चति भन्ने शब्दमा अब यहाँ पनि ओ नै आदेश भयो, ओ मुञ्चति भयो। ओ मुञ्चति भने टोपी आदिले छोपेर बस्नु, ओ मुञ्चति। त्यसै गरी अवकम्मति, अवकम, अवकम भनेको अक्कमति, अक्कमति भनेको तल झर्नु। अवनीत भनेर भनिन्छ, ओनीत, अवको साथ यहाँ ओनीत हुन्छ। यहाँ पनि ओलाई ओ नै, अवलाई ओ नै बनायो, हटाइराखेको। अनि अर्को उपसर्ग भनेको चाहिँ ऊ हो। यसमा चाहिँ अलिकति माथि लैजाने अथवा चाहिँ माथिल्लो तहमा पुर्याउने भन्ने अर्थ ऊ उपसर्गमा रहेको छ। क्षिपति भन्ने क्रियामा ऊ उपसर्ग जोड्यो उक्षिपति, उक्षिपति भनेको उठाउनु, माथि उठाउनु, उठाउनु। त्यसपछि तम भन्ने यो प्रत्ययमा उ भन्ने उपसर्ग जोड्यो उत्तम, उत्तम परतम, तम भनेको सबभन्दा राम्रो भन्ने अर्थ, उत्तम भन्दाखेरि उत्तम श्रेष्ठ। त्यसै गरी छिन्दति भन्ने क्रियामा उ उपसर्ग जोड्यो उच्छिन्दति, बाँच्छ। उदय उदय अभिवृद्धि अथवा उत्पन्न हुनु। त्यसै गरी उत्पन्न, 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 पालीमा उत्पन्न, त्यसै गरी उत्साहते उत्साह गर्छ, उ सहति, सहति भन्ने क्रिया चाहिँ उ भन्ने उपसर्ग जोड्दाखेरि द्वित्व हुन्छ, उत्साह, उत्साह गर्छ। त्यसै गरी मग्ग भन्ने शब्दमा उ जोड्ने उम्मग, उम्मग हामीले सुनेकै छैनौँ जातक अथवा उम्मग जातक भनेर। उम्मग भन्ने शब्दको दुईटा अर्थ, एउटा चाहिँ गलत बाटो, अर्को चाहिँ सुरङ्ग भन्छ, सुरङ्ग। उम्मग जातकमा सुरङ्ग खनिने आकारको कथा चाहिँ उल्लेख गरेको पाइन्छ, उम्मग जातक। यहाँ चाहिँ गलत बाटो भन्ने अर्थ पनि छ, सुरङ्ग भन्ने अर्थ पनि छ। त्यसै गरी उच्चारणा पछाडि धकेल्नु। अनि अर्को उपसर्ग चाहिँ उप हो। उप कमु भन्ने धातुमा नै उपक्रम, उपाय अथवा हिंसा दुईटा अर्थ हुन्छ। त्यसै गरी मान भन्ने शब्द उप जोड्ने उपमान, उपमान भन्दाखेरि समान गर्नु, उपमा राख्नु, समान गर्नु। त्यसै गरी उपकार, अपकार, उपकार चाहिँ उप भन्ने उपसर्ग गर्यो। उपकार चाहिँ कुनै पनि मद्दत गर्ने अथवा चाहिँ सघाउने, उपकार गर्ने। उपवाद भने दोषारोपण, कुनै पनि आरोप लगाउनु, दोषारोपण, उपवाद। त्यसै गरी उपनिषीदति नजिकै बस्छ, उपनिषीदति भनेको बस्छ, उपनिषीदति भनेको नजिकै बस्छ। उपनैह्यति भनेको बेर्छ, सुकाउँछ उपनैह्यति। अनि अर्को उपसर्ग चाहिँ दु हो, दु। गन्ध भन्ने शब्दमा दु जोड्यो भने दुर्गन्ध, दु भन्दाखेरि नराम्रो भन्ने अर्थ जनाउँछ, नराम्रो, असल नभएको, खराब भन्ने अर्थ। त्यसैले दुर्गन्ध भन्दाखेरि दुर्गन्ध। त्यसै गरी भिक्ख भन्ने शब्दमा दु जोड्यो भने दुर्भिक्ख, दुर्भिक्ष, खानपिन नभएको भन्ने अर्थ, दुर्भिक्ख। संस्कृतमा अथवा हामी नेपालीमा पनि भन्छौँ दुर्भिक्ष। त्यसै गरी दुःख र भन्दाखेरि गर्न गाह्रो, दुःख र गर्न गाह्रो, गर्न कठिन। त्यसै गरी दुःख भनेको पनि दुःख भन्नु चाहिँ वेदना, हामीलाई वेदना ल्याउने तथ्यहरू, कुराहरू दुःख। दु भन्दाखेरि नराम्रो भन्ने अर्थमा चाहिँ लाग्छ। त्यसै गरी अर्को शब्द चाहिँ नि हो, उपसर्ग। नियाति भन्दाखेरि बाहिर जान्छ, यसमा चाहिँ निष्कासन गर्नु, बाहिर पठाउनु पर्ने अर्थ चाहिँ लाग्छ नि। त्यसैले नियाति भन्दाखेरि बाहिर जान्छ। निहरति भन्दाखेरि निष्कासित गर्छ, निहरति निष्कासित गर्छ। निमित्त निर्माण गरिराखेको, निमित्त निर्माण गरिराखेको। निवरण चित्तको उन्नतिले बाधा दिए धर्मतालाई निवरण भनेर भन्छौँ। पञ्च निवरणको बारे हामीले सुनेका छौँ होइन, पाँच प्रकारका निवरण। हाम्रो चित्तलाई छोपिराख्ने, सत्य देख्नेबाट छोपिराख्ने धर्मतालाई निवरण भन्छ। अर्को निपात नि, यो चाहिँ नि भनेर दीर्घ भयो, अर्को चाहिँ ह्रस्व नि मात्रै छ। निचय भन्दाखेरि सञ्चय गर्नु, निचय सञ्चय गर्नु। निखात भनेको खनेर राखेको, निखात खण्ड, खात भनेको खनेर राखेको नै हो, निखात भनेको पनि खनेर राखेको चाहिँ फरक हो। निगच्छति भन्दाखेरि भोग गर्छ अथवा प्राप्त हुन्छ निगच्छति। निखित या निखिल भन्नु, निखिल त होइन ल, निखिल भन्दाखेरि सबै। त्यसै गरी प भन्ने उपसर्ग छ, प भवति, भवति भनेको हुन्छ, प भवति भनेको सुरु हुन्छ, सुरु गर्छ, उत्पन्न हुन्छ। प्रसन्न भन्दाखेरि प्रसन्न भयो, प्रसन्न धेरै खुसी भयो। त्यसै गरी पक्षिपति, प क्षिपति, क्षिपति भन्ने क्रियापदमा प उपसर्ग दिँदाखेरि राख्छ, फाल्छ भन्ने अर्थ। त्यसै गरी पणिदहति भन्दाखेरि प्रार्थना गर्छ। जानाति भन्ने क्रियापद भने प जाना, प जोड्यो भने पजाना, राम्रै थाहा पाउनु।
दान भने प्रधान, मुख्य प्रधान भन्ने अर्थ। अर्को उपसर्ग चाहिँ परा हो। पराजी जयति भन्ने, पराजेति, पराजेति, पराजे जयति हराउँछ। त्यसै परामसति भन्दाखेरि स्पर्श गर्छ अथवा छोइरहन्छ भन्ने। पराभव भन्दाखेरि त्यहाँ पनि अवनति हुने, अपकीर्ति हुने। पराभव भन्दाखेरि विकास होइन, हानि भन्ने पराभव। पराक्रम भने पराक्रम, वीर वीर उत्साह गर्ने पराक्रम। अर्को उपसर्ग चाहिँ परि हो। परि भन्दाखेरि चारैतिर पनि भन्ने अर्थ पनि आउँछ। विभिन्न प्रकारको अर्थ यसबाट प्राप्त गर्न सकिन्छ। परिचरति भन्दाखेरि सेवा गर्छ। परिच्छिन्दति भन्दाखेरि भाग मिलाउँछ। परिच्छिन्दति भाग मिलाउँछ। परिधावन भन्दाखेरि यताउता दगुर्नु, दगुर्नु परिधावन। परिविशति भन्दाखेरि खुवायो अथवा खाने बेला सेवा गर्छ। परिभाषति भन्दाखेरि यहाँ चाहिँ गाली गर्नु भन्ने, आक्रोश गर्नु अथवा गाली गर्नु। परिपूर्ण भनेको राम्रोसित भरिएको। परिहरति भन्दाखेरि प्रयोग गर्छ भन्ने। यसरी विभिन्न प्रकारको अर्थबाट हुन्छ। अर्को उपसर्ग चाहिँ पति हो। कुनै कुनैमा पटि भनेर तको दन्त्य तको सट्टा मूर्धन्य ट है प्रयोग गर्छ। पति पटि, पतिलाई पटि पनि कुनै कुनै ठाउँमा हुन्छ। पति खिपति भन्दाखेरि पटि खिपति भनेर यहाँ तलाई ट, तलाई त, ट दन्त्य तलाई मूर्धन्य ट परिवर्तन गरेको। पति खिपति प्रतिक्षेप गर्छ अथवा विरोध गर्छ। प्रतिरूप यहाँ चाहिँ फरक भएछ। प्रतिरूप भन्ने ठाउँमा योग्य भनेको मिलेको भन्ने प्रतिरूप। पाटिवेद भन्ने ठाउँमा चाहिँ फरक भयो। तलाई ट भने पाटिवेद भने अवबोध, बोध गर्नु, बुझ्नु भयो। पटिराज भन्दाखेरि विरोधी राजा, पतिराजा विरोधी राजा। पटिभाति भन्दाखेरि पकाउँछ अथवा चाहिँ स्पष्ट हुन्छ। यहाँ सबै मूर्धन्य ट भएको छ। पटि भाति, पटिराज, पटि निस्सज्जति छोड्छ, पटिगन्नाति स्वीकार गर्छ। अनि अर्को उपसर्ग चाहिँ वि हो। वि उपसर्ग गच्छति भन्ने क्रिया वि उपसर्ग विगच्छति हटेर जान्छ, अलग भएर जान्छ, अलग पार्नु भन्ने अर्थ चाहिँ वि भन्ने उपसर्गमा आउँछ। तर अरू अरू शब्दहरूमा जोड्दाखेरि अर्कै अर्थ पनि त्यसबाट प्रकाश हुन्छ। विकिरति भन्दाखेरि त्यहाँ चाहिँ छ्याल छ्याल गर्छ अथवा छर्छ भन्ने अर्थ, विकिरति छर्छ। विविध भन्दाखेरि धेरै विभिन्न प्रकार, विविध विविध। विधुम भन्दाखेरि निस्केको धुवाँ भएको, विधुम भन्दाखेरि निस्केको धुवाँ भएको। विघाटन भन्दाखेरि विवृत गर्नु वा खोल्नु। त्यसपछि अर्को शब्द उपसर्ग सङ। सङ वसति, वसति भन्ने क्रिया पनि सङ उपसर्ग जोडेर सँगै वा मिलेर बस्ने, सङ वसति मिलेर बास गर्छ। संसरण भन्दाखेरि यताउता जानु। त्यसै गरी सम्बोधि भन्दाखेरि सम्पूर्ण अवबोध। सङ्कीर्ण भन्दाखेरि मिसिएको। सन्मुख भन्ने सम्मुख अगाडि रहेको। समुति सम्मुति समर्थन र सहमति भएको र सम्मत भएको। अनि अर्को उपसर्ग चाहिँ सु हो। त्यसको अर्थ राम्रो भन्ने अर्थ हुन्छ। राम्रो, सजिलो भन्ने अर्थ। गन्धमा सु राख्यो सुगन्ध, राम्रो गन्ध भएको, वासना भएको, वासना। त्यसै गरी गति भन्ने शब्दमा सु सुगति, सुख भएको भव, सुख भएको भव, राम्रो भव भन्ने अर्थ। कर भन्दाखेरि गर्ने, सु भन्दाखेरि सजिलैसँग गर्न सक्छ, सुकर। दुःख र भन्ने शब्दको विरुद्ध अर्थ सुकर। दुर्गन्ध भनेको शब्दको विरुद्ध सुगन्ध, सुकर भन्दाखेरि सजिलैसँग गर्न सकिने। सुचिन्ह भन्दाखेरि राम्रो अभ्यास भएको। सुभिक्ख भनेको दुर्भिक्ख भन्ने शब्दको विरुद्ध अर्थ भयो। सुभिक्ख भन्दाखेरि सुलभ आहार भएको।
सुदुक्कर धेरै गाह्रो। अलिकति यहाँ चाहिँ दुक्कर भन्ने शब्दको अगाडि सु जोड्यो भने त्यो अझ धेरै भन्ने, सुदुक्कर भने धेरै गाह्रो अर्थ पनि आउँछ। यसरी विभिन्न प्रकारका उपसर्गहरू जोड्दाखेरि विभिन्न प्रकारका अर्थहरू आउँछन्। यस्तो 20 प्रकारका उपसर्गहरू क्रियापदमा अथवा चाहिँ नामपदमा जोड्यो भने विभिन्न प्रकारका अर्थहरू आउन सकिन्छ। तपाईँहरू पनि आफ्नो किताबमा भएको यी शब्दहरू अथवा चाहिँ शब्दको अर्थ बारे पनि राम्रोसँग थाहा पाउनुहोस्। त्यसो भए आज हामी यही कक्षा टुङ्ग्याउँछु। यसमा कुनै जिज्ञासा छ कि? अलि शब्द आवाज चाहिँ कम भयो, राम्रोसँग सुनेन, के भन्नुभएको?
यो जुन आसन्नमा छ नि, आ उपसर्ग थपेको भयो नि होइन भन्थे,
हजुर,
सन्नमा आ थपेको हो, कसरी बुझेन
होइन, सन्न, सन्नमा
सन्न सन्न भनेको
सन्न स भनेको छ। सती सद सती भन्दाखेरि चाहिँ त्यहाँ छ भन्ने अर्थ, अन्न होइन, स भन्ने शब्द पनि छ, अक्षर पनि छ। आसन्न, आसद, आसद भन्ने, सद भन्ने धातुमा चाहिँ आ भन्ने उपसर्ग जोडिएको आसन्न।
ए त्यही अलिकति नबुझेको। अनि
आसन्न, आसन्न भन्दाखेरि त्यो चाहिँ सन्न भन्दाखेरि अतीत कृदान्त हो, अतीत कृदान्त पद भयो, अन्न होइन त्यहाँ है।
अनुकम्म भनेको माने भन्थे, अनुकम्म,
अनुकम्म,
अनु चाहिँ उपसर्ग भयो, कम्ममा कसो अलिकति यो बुझेँ।
अनुकम्म कमु भन्ने धातुबाट बनेको त्यो कम्म भयो होइन।
हजुर।
अनु कम्म भने अनुक्रम, यसमा चाहिँ क्रमबद्ध रूपमा भन्ने अर्थ, यो सकिएपछि अर्को अनुक्रम, क्रमैसित भन्ने अर्थ अनुक्रम भनेको
अनु प्लस कम्म हो भन्थे त्यसो।
हो। अनु प्लस कम्म, अनुकम्म। र चाहिँ अनुकम्म भन्दाखेरि पनि कमु भन्ने धातुबाट बनेको एउटा शब्द हो। कम या कम्म भन्दाखेरि क्रमैसित भन्ने अर्थ होइन, त्यहाँ चाहिँ आउँछ।
हजुर
क्रमैसँग समयमै भन्ने अर्थ अनुकम्म, कमु भन्ने धातुमा आउँछ चाहिँ।
हजुर। अनि त्यस्तै छ नि अपराधमा नि, अप भनेको उपसर्ग भयो, राधमा जो अप प्लस राध भएर अपराध भएको हो भन्थे।
हो हो, अपराध, राधा भन्ने शब्दमा चाहिँ अब भन्ने उपसर्ग जोडिएको हो त्यहाँ चाहिँ।
राध
त्यसपछि चाहिँ त्यो कुन
राध भयो भने के हुन्छ नि भन्थे, राधाको मात्रै मिनिङ के हो नि भन्थे?
राधा भन्दाखेरि चाहिँ त्यहाँ रमाउने भन्ने अर्थ भन्ने आउन सकिन्छ। राधा भन्दाखेरि हो त्यस्तै रमाउने, रञ्जती भन्ने अर्थबाट राधा रमाउने भन्ने अर्थ जस्तो लाग्छ। तर चाहिँ उपसर्ग प्रयोग गर्दाखेरि त्यसको अर्कै अर्थ आउँछ, चाहिँ गल्ती भन्ने, अपराध भन्ने कुनै प्रकारको गल्ती, दोष भन्ने।
अपराध भयो। ए यो चाहिँ उपसर्ग थपेपछि त्यसको अर्थ नै बेग्लै हुने भएकोमा।
अर्थ बेग्लै हुन्छ, अर्थ बेग्लै।
हजुर
त्यो नाम पदमा पनि त्यस्तै हुन्छ, क्रियापदमा। जस्तै मैले उदाहरण दिएछु भने गच्छति भन्ने शब्दको अर्थ चाहिँ जान्छ भनेको हो नि, तर त्यसमा आगच्छति भन्यो भने आउँछ, अर्कै उल्टो अर्थ।
हजुर हजुर
गच्छति भनेको गयो, जान्छ भनेको, आगच्छति भनेको आउँछ। त्यसै गरी नि उपसर्ग प्रयोग निगच्छति, निगच्छति भनेको बाहिर निस्किन्छ भन्ने शब्द अर्थ आउँछ। यसरी चाहिँ धेरै नै अर्थ फरक हुन्छ। अर्को पनि हरति भन्ने शब्द पनि त्यस्तै हो। हरति भन्दाखेरि ल्याउँछ भन्ने अर्थ आउँछ, तर त्यसमा चाहिँ आहरति भन्दाखेरि हरति भनेको लैजान्छ, आहरति भन्दाखेरि ल्याउँछ भन्ने।
हजुर।
यसरी धेरै नै फरक हुने अवस्था छन्।
अनि उपकार पनि त्यस्तै हो होइन भन्थे?
उपकार पनि त्यस्तै हो। कर भन्ने गर्ने भन्ने अर्थ हो। उपकार भन्दाखेरि चाहिँ त्यसमा सहयोग गर्ने भयो, तर चाहिँ कार भने त्यही शब्दमा अपकार जोड्यो भने चाहिँ सहयोग गर्ने होइन, अपमान गर्ने भन्ने, सहयोग नगर्ने भन्ने अर्थ।
अब कारमा चाहिँ उप जोड्यो भने उपकार भयो, अप जोड्यो भने अपकार, त्यो फरक भएन भन्ते।
हजुर, त्यो उपसर्ग अनुसार चाहिँ अर्थ फरक हुन्छ।
अनि यो छ नि, अनि अर्को यो नियाति र निमित्त छ नि, त्यो त्यहाँनिर अलिकति बुझेन भन्ते। नि यो त्यसमा नि दीर्घ नि थियो, यसमा चाहिँ ह्रस्व नि कसरी भयो भन्ते?
यहाँ चाहिँ दीर्घ नि हुनु नै प्रयोग गरेको छ, तर चाहिँ याति भन्ने क्रियापदमा एउटा मात्र यो छ।
हजुर।
त्यसपछि यो नि दीर्घ भएकोले चाहिँ दुईटा यो जोडेपछि दीर्घ इलाई चाहिँ ह्रस्व इ भयो। नियाति, नियाति भनेको चाहिँ होइन, नियाति भन्ने ठाउँमा याति भन्ने शब्दमा चाहिँ एउटा मात्रै यो आएको थियो, तर नि भन्ने ठाउँमा यी ह्रस्व हुँदाखेरि त्यसमा अर्को यो पनि थप्यो, नियाति भन्ने।
यसमा चाहिँ
नियाति भनेको त्यसले ह्रस्व भएको हो। निमित्त भन्ने ठाउँमा पनि थियो, मित भन्ने मात्रै एउटा म मात्रै थियो, त्यसपछि दीर्घ निमा चाहिँ ह्रस्व हुँदाखेरि अर्को म पनि थप्यो, निमित्त भन्ने।
हजुर।
त्यसले चाहिँ दीर्घ नि ह्रस्व भएको हो त्यहाँ।
भन्ते याति मात्रैको अर्थ के हुन्छ नि?
हजुर, याति भन्ने जान्छ भन्ने अर्थ, जान्छ,
जान्छ। ए जान्छ भनेपछि यसमा ए बाहिर जान्छ।
बाहिर जान्छ। नियाति भनेको बाहिर जान्छ भन्ने अर्थ हुन्छ।
अनि मितको अर्थ के हुन्छ नि भन्ते?
मित भनेको चाहिँ कि प्रमाण गर्नु अथवा चाहिँ कुनै पनि थोरै प्रमाणको थोरै मात्राको भन्ने अर्थ, नाप्ने भन्ने अर्थ पनि आउँछ मित भन्दाखेरि। त्यसपछि सीमित भन्ने अर्थ पनि आउँछ मित, तर चाहिँ निमित्त भन्दाखेरि अर्कै अर्थ,
हजुर, फरक अर्थ भयो।
धेरै फरक हुन्छ त्यो उपसर्ग प्रयोग गर्दाखेरि। भयो है। त्यसो भए आजको कक्षा हामी अन्त्य गरौँ कि
वन्दना वन्दना भन्ते।
हुन्छ। सबैजनालाई मङ्गलमैत्री कामना।